तपाईँको चाहिँ भत्क्यो भत्केन?
मेरो अब भत्किँदैछ, अब मेरो आउँदैछ, त्यो पर्खाल भत्किन्छ, तर त्यसमा मेरो कुनै उ छैन।
तपाईँको भत्किँदैछ है?
मेरो भत्किँदैछ।
तपाईँले हेर्नु भएको छ, यहाँ सबै तपाईँको घरधनीहरू नै हुनुहुन्छ। उहाँहरूको प्रमुख मागै के थियो भने जुन त्यो मुखमा रहेको ट्र्याकमा रहेको जुन त्यो अतिक्रमित घर, उहाँले त्यो घरको चाहिँ व्यवस्थापन होस्, अरू त हामी सबै बाटो विस्तारमा तपाईँलाई सहयोग गर्छौँ भन्नुभएको छ।
एकदम राम्रो हुनुपर्ने यही नयाँ निर्माण गर्नको लागि भत्किनुपर्छ। भत्केपछि हाम्रो विश्वास के छ भने यो बाटो चौडा हुन्छ र यहाँ सबै जनताले फाइदा उठाउँछ, फाइदा पाउँछन्।
होइन, यसमा उहाँलाई शुभकामना छ। यसरी राम्रो काम गर्दै अगाडि बढ्नुहोस्, जन आकाङ्क्षी अनुसार काम गर्दै अगाडि बढ्नुहोस्। यो तपाईँको हाम्रो समृद्ध महानगर बनाउने जुन अभियान छ त्यसको नेतृत्व उहाँले गरिरहनु भएको छ। पक्कै पनि सफल हुनुभयो भने सम्भावना भनेको सबै चिजको रहन्छ। उहाँलाई शुभकामना छ।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
यो के छ यो वाल?
भन्ने कुरा चाहिँ तपाईँहरूले
धेरै वर्षदेखि हामीले कोसिस गरेको भइरहेको छैन, बल्ल बल्ल त्यो दिन आउँदो रहेछ। कति बयान बयान गरेर साध्य शब्दै छैन मसँग ल, मसँग शब्दै छैन।
हजुर हजुर हजुर।
मलाई के कुन उसले उ गर्ने है, उहाँलाई धन्यवाद कुन उसले दिने।
ए, तपाईँको घर भत्किने, तपाईँ बालेन शाहको सपोर्टमा हुनुहुन्छ?
सपोर्टमा छु, मेरो घर भत्किने सपोर्टमा छु। नियमअनुसार गर्ने कामहरूलाई सबभन्दा नियम विधिको शासन चल्नुपर्छ, ठिक छ।
हजुर हजुर।
अङ्कल यहाँलाई स्वागत छ।
एकदम धन्यवाद।
शुभ नाम?
श्याम सुन्दर शर्मा।
आज यहाँ जुन किसिमले डोजर चलिरहेछ, देखिरहनु भएको छ, कस्तो लागिरहेछ?
एकदम राम्रो हुनुपर्ने यही नयाँ निर्माण गर्नको लागि भत्किनुपर्छ। भत्केपछि हाम्रो विश्वास के छ भने यो बाटो चौडा हुन्छ र यहाँ सबै जनताले फाइदा उठाउँछ, फाइदा पाउँछन्, कसैलाई नोक्सान पर्दैन। त्यस कारण यो भत्काएको चाहिँ बनाउनुको लागि सुरुवात हो भन्ने किसिमले लिन्छु।
तपाईँ यहीँको बासिन्दा हो?
म यहीँको बासिन्दा हो।
तपाईँको चाहिँ भत्क्यो भत्केन?
मेरो भत्किँदैछ, अब मेरो आउँदैछ त्यो पर्खाल भत्किन्छ, तर त्यसमा मेरो कुनै उ छैन,
तपाईँको भत्किँदैछ है?
मेरो भत्किँदैछ।
कस्तो लागिरहेछ? अब आफ्नै पनि भत्किरहेछ, आफैले नियम मिचेछु जस्तो लागेको छ कि छैन?
होइन, मैले मिचेको होइन कि पर्खालको कम्पाउन्ड लगाएको हो। अब यसको चाहिँ स्ट्यान्डर्ड कायम भएपछि जति चाहिन्छ त्यति छोडेर यसले भत्काउँछ, त्यसपछि म फेरि पर्खाल लगाउँछु।
जस्तो बालेन शाहको यो कामप्रति चाहिँ तपाईँ कस्तो लागिरहेछ होइन? बालेनलाई धेरैले विरोध पनि गरिरहेछन्, तपाईँ के भन्नुहुन्छ?
यो विरोधको कुनै मतलब छैन। यो विरोध भनेको चाहिँ नि स्वार्थवश गरेको विरोध हो। निस्वार्थ मान्छे र यो इन्डिपेन्डेन्ट मान्छेहरूले चाहिँ समर्थनै गर्छन्। विरोध गर्नु पनि कुनै कारण छैन र म त उहाँलाई समर्थनै गर्छु। उहाँको यो अभियान काठमाडौँमा चाहिँ होइन, नेपालभरि नै पुग्नुपर्छ भन्ने मेरो चाहिँ विचार हो र मेरो चाहिँ सोचाइ चाहिँ त्यो छ।
कतिपयले चाहिँ यो गलत गर्यो पनि भन्छन् नि।
होइन, गलत अब जसको जसको भत्क्यो उसलाई चित्त दुख्नु स्वाभाविक हो, उहाँले गलत गर्यो भन्ने स्वाभाविक हो। तर यो सबैको लागि हो र जसको लागि भत्काएको छ उहाँलाई पनि यो फाइदा हुन्छ। त्यस कारण उहाँको विरोध गर्नुको कुनै अर्थ छ जस्तो मलाई लाग्दैन।
ओके, धन्यवाद।
हस्, धन्यवाद। हस्।